पछि जाँदाखेरि चाहिँ राँगाहाटतिर बस्या अरे भन्ने सुन्यो। अहिले चाहिँ सम्पर्क विहीन नै हुनुहुन्छ क्या, 20 साल भइसक्यो लगभग, बुवा आमा सबै खसिसक्नुभयो।
शिवबहादुर विष्टजी, जसलाई चाहिँ साइला भनेर चिनिने गर्छ, यदि हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया गरेर हजुर सम्पर्कमा आइदिनु होला। किनभने हजुरको भाइ जसको चाहिँ नाम हो तीर्थबहादुर विष्ट, उहाँ चाहिँ धरान चतारा सुनसरीको निवासी हुनुहुन्छ। उहाँले हजुरको खोजी तलास गरिरहनु भएको छ। शिवबहादुर विष्टजीको आफ्नो घरमा सम्पर्क नभएको पनि निकै साल भइसकेको रहेछ। त्यही कारणले उहाँको भाइले यो भिडियो बनाउन आग्रह गर्नुभएको छ। र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म एउटा आग्रह गर्न चाहन्छु कि यदि हजुरहरूसँग उहाँको बारेमा केही पनि जानकारी छ भने तल दिइरहेको नम्बरमा सम्पर्क गरेर हजुरहरूले उहाँको केही जानकारी दिन सक्नुहुनेछ। र म यो भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई अझै एउटा आग्रह गर्न चाहन्छु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला, ताकि उहाँको बारेमा केही न केही जानकारी आओस् भनेर। अन्तिम पटक जब उहाँको परिवारसँग सम्पर्क भएको थियो तब उहाँ राङहाट भन्ने ठाउँमा हुनुहुँदो रहेछ। राङहाट भन्ने ठाउँ चाहिँ मेघालयको इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टमा पर्छ। र यदि हजुरहरू कतै त्यहाँ आसपास छेउछाउबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँसम्म यो भिडियो पुर्याइदिन म आग्रह गर्छु हजुरहरूलाई। र उहाँको दाइ भाइसँग मेरो कुराकानी भएको छ, आउनुहोस् सुनौ।
हाम्रो एकजना दाजु हराउनु भएको 20-22 साल भयो क्या बहिनी।
हजुर दाइ।
घरबाट अब झै झगडा भएर पनि हिँड्नु भएको होइन, खास चाहिँ कमाउनु भनेर हिँड्नु भएको। अब त्यहीँ सिलाङ पहिला हात कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ चिठी चपेटो केही थाहा छैन, अनि के केही थाहा छैन। अनि त्यसले गर्दा बहिनीहरू उतै घुम्ने डुल्ने यस्तो भ्लग बनाउने भएकोले गर्दा एउटा भिडियो बनाएर पोस्ट गर्दाखेरि बा कसैले हेर्नुहुन्छ देख्नुहुन्छ कि उसले त अब फोन सोन चलाउँदैन, उसलाई त नाम लेख्न नि आउँदैन, पढे लेखेको पनि छैन।
हजुर, के नाम भन्नुभयो हजुरको दाइको?
काम पनि राम्रोसँगले।
दाइ
दाईको नाम शिव विष्ट छ नागरिकतामा चाहिँ शिवबहादुर
शिव।
शिव विष्ट।
विष्ट, तर यहाँ आउने नाम चाहिँ साइला विष्ट, साइला विष्ट, साइला साइला भन्ने। अब उहाँ चाहिँ के छ अब थाहा छैन। अब साइलै भनेर कोहीले हातमा पनि चिन्थे अरे, चिन्न चाहिँ पहिला पनि एकचोटि गएर पहिला चाहिँ गएर आउनुभएको, त्यसपछि हिँड्नुभएको मान्छे फर्किनु नै भएन।
साइलै भनेर चिन्थे।
पहिला आउँदाखेरि चाहिँ कुन ठाउँमा आउनुभएको हो? शिलङमै हो न मेघालयमा कता, थाहा छ हजुरहरूलाई के?
कुन ठाउँ हो?
खै त्यो त मलाई पनि थाहा भएन। अब
राघाट कि के हो?
पछि गएपछि राघाटतिर भन्ने।
पछि जाँदाखेरि चाहिँ राघाटतिर बस्या अरे भन्ने सुन्यो।
ए राङहाट।
अब हामीले त देखेको छैन कहाँ हो के हो, हामी यहाँबाट खोज्न आउनलाई पनि अब मान्छे चिन्दैन, केही थाहै हुँदैन होइन। कोही भन्छन् खस्तिनी ल्याएर बसेको छ भन्छन्, कोही के भन्छन्, अब आँखाले देखेको छैन, अब के गरेर बस्यो बस्यो। हामीहरूलाई मान्छे आए पनि नआए पनि यसो कन्ट्याक्टमा चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने हामीले सोच्यौँ कि एकचोटि कन्ट्याक्ट गर्दाखेरि बिहा गरेको छैन भन्ने कुरो भएको थियो।
हजुर,
अब त्यहाँबाट चाहिँ अनि
हजुरको चाहिँ दाइ हुनुहुन्छ?
हजुर, मेरो चाहिँ दाजु हो।
उसको दाइ हो, उसको दाइ, हामी यहीँ वल्लो घर पल्लो घरै हो, उसको दाइ ऊ कान्छो साल दाजु कि
ए हजुर, हजुरको नाम के हो दाइ?
मेरो तीर्थबहादुर विष्ट।
तीर्थबहादुर विष्ट। हजुरहरू अहिले चाहिँ को को हुनुहुन्छ घरमा? बाबा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा आमा हुनुहुन्न, अहिले खस्नुभयो। पहिला बुवा जानुभएको थियो लिनलाई, अनि बुवा गएपछि भेट्नु पनि भएको, अनि त्यहाँबाट बस्दै गर्नु म आउँछु भनेर चाहिँ, अनि त्यहाँ यसो अलिअलि खर्च छोड्दैछ भनेर चाहिँ त्यहाँबाट हिँडेको, आउँदै आएन र अनि बुवा पछिबाट आउनुभएछ।
हजुर
त्यहाँबाट अलिक कन्ट्याक्ट बिट पनि भयो। अब त्यतिखेर फोनसोन पनि चलाउँदैन थियो पनि, उसलाई अब पढ लेखी जानेको थिएन। अनि यसो यताउति गरेर म बाहिरबाट आएपछि मैले फोन कन्ट्याक्ट त गरेँ, बल्ल बल्ल लाग्यो पनि, फोन पनि गरियो थियो।
हजुर।
म आउँछु, मलाई कसैले फसाइदिइरहेको छ भनेर भन्थ्यो क्या। त्यही भएको कारणले गर्दा
पिरमा फसाएको छ कि कसो के भन्नुहुन्छ कसरी हो के हो हामीलाई पनि थाहा छैन।
अच्छा अच्छा। अँ
अनि अहिले चाहिँ सम्पर्क विहीन नै हुनुहुन्छ क्या, 20 साल भइसक्यो लगभग, बुवा आमा सबै खसिसक्नुभयो। अब मान्छे हेर्नु न कन्ट्याक्ट विहीन हुनु, मरेको बाँचेको केही पत्तो भएन क्या, यस्तो खबर केही पाता हुन्थ्यो भन्ने आशा नि घरको परिवार
64 साल, 64 सालमा हिँडेको, 64 साल कार्तिकमा हिँडेको।
अँ
देश विदेश सबैतिर हेर्नुहुन्छ, एउटा न एउटाको त कानमा पर्ला नि, उसले आँखाले नदेखे पनि एउटा न एउटाले त देख्ला नि भन्ने सोच्छु मैले पनि।
अँ, चिन्ने जान्ने कोही होला है, भए पनि नभए पनि यस्तो भयो त्यहाँनिर बस्ने मान्छेहरूलाई थाहा त होला नि त।
हजुर
पहिला दाजुहरू पनि जानुभएको थियो, ठुल्दाई माल्दाई पनि जानुभएको थियो पछिबाट। अनि उनीहरू चाहिँ आइहाले। अनि दाजु साइलो चाहिँ अनि त्यहीँ बसेको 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 अहिले 7-8 वर्षको कन्ट्याक्ट दिनु भयो।
अहिले सोसल मिडियाबाट यसो बा कतै भेटिन्छ कि है।
हजुर, कुन ठाउँ भन्नुभयो दाइ हजुर बस्ने, अहिले बसोबास कहाँ हो?
अब
पहिला जहाँ हुनुहुन्थ्यो त्यही नै हुनुहुन्छ नि हजुरहरू अहिले पनि?
हामी त्यहीँ छौँ, हामी कहाँ भन्नुहुन्छ
हामी पहिलाकै सुनसरी चतरा भनेर चाहिँ थाहा पाउँछौँ प्रायः जसो बाङ्गे।
धरान सुनसरी चतरा भन्छ कि चतरा, हजुर बाह्र क्षेत्र भन्छ, बाह्र क्षेत्र भन्छ।
धरान सुनसरी चतरा। चतरा।
दिदीको बिहा गर्ने बेलामा एकचोटि बुवा जानुभएको थियो भेट्न, भेटेर पनि आउनुभयो। तर ऊ आउन मानेन छ। अब हिँडेको त्यहाँबाट पनि अब बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। अब साइलो आउँछ होला पर्खेर बस्नुभयो, आउनु भएन, नआएपछि अनि अब अनि त्यसको लागि अब बा भेटिन्छ कि कतै भन्ने उसले गर्दाखेरि हो। अब सबै दाजुभाइहरू अब भेला भएपछि राम्रै हुन्थ्यो।
कतै भिडियो हेर्दै हुन्छ भने आउनु घर, घर परिवार।
आउनुहोस्। अब बुवाआमा पनि हुनुहुन्न, घरमा आउनु, गरी खानु, ठाउँ छँदैछ, त्यही त भन्नु पर्छ।
शिवकुमार विष्टजीको भाइसँग भएको कुराकानी त हजुरहरूले सुनि नै हाल्नुभयो र हजुरहरूसँग केही पनि सानोभन्दा सानो जानकारी छ भने यहाँ दिइरहेको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप या फेरि कल गरेर उहाँको बारेमा केही जानकारीहरू दिन सक्नुहुनेछ। र हजुरहरूसँग केही जानकारी छैन भने पनि म आग्रह गर्छु हजुरहरूलाई कि यस भिडियोलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि शिवकुमार विष्टजीसम्म यो भिडियो पुगोस् या फेरि कसैले चिन्नुहुन्छ भने उहाँसम्म हजुर यो भिडियो पुगोस् र शिवकुमार विष्टजीलाई हामी सम्पर्कमा ल्याउन सकौँ भनेर। धन्यवाद।